हेलो गाइस, आज चाहिँ भनेकै आली लाउँदा लाउँदा गरेर घर जाँदै गरेको अवस्था। ओ यो पछाडि देख्दै गरेको आली लाएर आज म साथीकोमा आएको थिएँ आली लाउनु, अनि घर जाँदै गरेको अवस्था। बेला पनि भयो, आली लगाइसकिएन आज एक्लै भएर। लगभग भोलि कि पर्सि कोहीले लाउँछन्, एकजनाले लाउसक्ने बेलैमै लगाइसक्ने मेलो रहेको छ। अब चाहिँ पानीहरू पनि सुकेर नि सुकेर पुरा लाउनै साह्रो भएको थियो र आज त्यति लाउन सकेन। ढाड पनि दुखेर नि पुरा गलिएछ नि त। अनि बाटो पनि उकालो उकालो छ, स्याहार फ्या हुँदै चढिँदैछ। ऊ तल हुँदै हरियो, अनि यता यता अलिअलि रोपिँदै गरेको पनि त्यहाँनिर चाहिँ अस्ति हामीले हाम्रो रोपिसकेको, हाम्रो चाहिँ अस्ति मैजारो भइसकिसकेको, रोपिसकिसकेको। अनि आफ्नो मात्रै सकेर भएन क्यारे, साथीहरू परमा लगाएको हुन्छन्, लागेको हुन्छ, सघाउनु जानै पर्यो। त्यही भएर सबैको नसकिन्जेलसम्म कहिले खाली बस्न पाइएको छैन। अब 2-3 दिनमा हुन त सकिन्छ सबैको। हेरौँ न, हात खुट्टा पनि पखालेको छैन। अब यहाँ मास्त्री कुलोमा अलिअलि पखालेर घरमा गएर पखालेर टक्क खाना खाएर सुत्नु पर्ला। हाम्रो चाहिँ फेरि आली लाउने, दाइँ गर्ने, बाउसी गर्नेलाई खाना दिने चलन त छ। खाना खानु पनि बोलाउँदै थिएँ, तर उता भाइ दिदीकोतिर गएको थियो। आज आउँदाखेरि यसो मासु लिएर आएको छ अरे र घरतिरै गएर खानु पर्यो भनेर खाना खानु नगइकन घरतिर जाँदै गरेको अवस्था। यहाँ कुलोमा अलिअलि खुट्टा पखाल्नु पर्यो। ए हात खुट्टाहरू पनि अलिअलि चाहिँ यसो पखालिसकिसकेको अवस्था। अनि अलिअलि पखालेर जाँदै गरेको घरतिर। अब घरमा गएर अलिअलि पखाल्ने, भोलि चाहिँ काम नगर्ने, भोलि चाहिँ सब नुहाइधुवाइ गर्नु पर्ला। नुहाइधुवाइ नगरेको निकै दिन भइसकिसक्यो। भोलि चाहिँ नुहाइधुवाइ गरौँ भनेको फेरि के काम आइलाग्छ, त्यही भएर चाहिँ। तर आज भाइ आएको छ, भोलि खेताला जानु पर्यो भने पनि भाइ जान्छ। म चाहिँ भोलि लुगाहरू टक्कसँग धोएर नुहाइधुवाइ गर्नु पर्ला। टाउको समेत नधोएको पनि 2-3 दिन भइसक्यो। पानीहरूले अलिअलि छेपो, हिलोहरू पखालो अनि सुतो यस्तै छ। त्यही भएर भोलि चाहिँ नुहाइधुवाइ गर्नु पर्ला। फेरि आज कोदालो पनि सानो सानो भयो। यसपाल कोदालो नै किनेन, आली लाउने कोदालो पुरानै कोदालोले काम चलाइयो यसपाल चाहिँ। यसो तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यसो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। जस्ताको तस्तै, अब राम्रो त लाग्दैन होला, त्यही पनि यसो भन्नु तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यस्तो बनाउने प्रयास चाहिँ गर्नेछु। यो बाटो पनि अब एक दुई दिनमा नफाडिकन भएको छैन। प्राय यो बाटोमा चाहिँ हामी नै हो हिँड्ने, हामी भन्नाले हाम्रो घरको प्राय धेरै हिँडिन्छ, किनकि हाम्रो खेत अघि मैले तल देखाउने त तल त्यता खेतमा गोरुहरू तलै खेतमा बाँधिन्छ नि त। अहिले पनि एक हल चाहिँ गोरु तलै छ, एक हल घरमा छ। अनि चराउनु, घाँस काट्नु हिँडिराख्नुपर्छ। त्यही भएर यो बाटो चाहिँ प्रायः धेरै हामी हिँड्छौँ। त्यही भएर फाड्नुपर्ने छ एक दिन। असारको धमाधुमले गर्दाखेरि यो सब बाटोहरू घारी भएको, नत्र त फाडिबसिन्थ्यो। ओ तल अलिअलि टिन जस्तो देखेको हो, कटेरोमा छ हाम्रो वस्तु गोरु। ढाड दुखेर जाने आँट्यो आली लाउँदा लाउँदा। अब यहाँ माथिदेखि रोड आउँछ र दुई टर्निङ हानेपछि ठिक्क घर आउँछ भन्दै आजलाई चाहिँ यति नै भन्दै म बिदा लिएँ। बाई बाई, अर्को भिडियोमा भेटौँ।